आज 29 दिन भयो। 29 दिनसम्म रेगुलर रूपमा सबै क्षेत्रको फोहोर उठ्न सकेको छैन। लेकसाइड र केही प्रमुख क्षेत्रमा बिचमा हामीले तीनचोटि यो 29 दिनको बिचमा इन्टरभलमा तीनचोटि फोहोर उठाएका छौँ।
यो अलि म आउँछु है, यहाँ राखिदिनु है।
झन्डै 1300 ट्रक फोहोर चाहिँ यो 29 दिनको बिचमा उठेको छ। सामान्यतया हाम्रो एक दिनमा 100 ट्रक प्लस फोहोर चाहिँ उठ्छ भनेपछि कम्तीमा पनि 2900 ट्रक अथवा त्योभन्दा बढ्ता फोहोर चाहिँ उठ्नुपर्ने हो। त्यसको अब आधा अथवा त्योभन्दा पनि कम मात्रै हामीले त्यो पनि अत्यन्त अल्पकालीन व्यवस्थापन गरेका छौँ। त्यस कारणले गर्दा पर्यटकीय राजधानी पोखरामा यत्र तत्र सर्वत्र
यता ऊ पछाडि छ यता।
फोहोरका चाङहरू, डङ्गुरहरू तपाईँ हामी देख्न बाध्य भएका छौँ।
कस्तो मान्छे अगाडि।
यो कसैको पनि रहरको विषय हो जस्तो मलाई लाग्दैन। के के नै पुरुषार्थ गरौँ भनेर सबैले आफ्नो घर अगाडि, सडक अगाडि त्यस्तो गरेका थियौँ जस्तो पनि मलाई लाग्दैन। यसको एउटा लामो श्रृङ्खला छ, म त्यसमा अलिकति सविस्तार साथीहरूको ध्यान आकर्षण गराउनेछु। कतिपय कुराहरू मिसइन्फर्मेसनका कारणले गर्दा पनि हामीले केही बुझेर बुझ पचाए जस्तै गरेर केही प्रायोजित ढङ्गले पनि केही न्युजहरू सम्प्रेषण भएका छन् भने केही तपाईँ हाम्रो बाध्यताको कारणले पसलै खोल्न सकिएन, सटरको अगाडि ठुलो डङ्गुर भएको छ, अब कसो गर्ने भन्ने खालको बाध्यता व्यवस्था पनि तपाईँ हाम्रो बिचमा छ। मलाई राम्रो थाहा छ, पोखरा 62 भाषाभाषी बोल्ने र 73 जिल्लाबाट बसोबास गर्ने मैले पाएको रेकर्ड अनुसार यहाँ साथीहरू हुनुहुन्छ। 1,48,725 घर छन्, सबैको आफ्नो घर छैन। यहाँ डेरा गरेर बस्नेहरूको पनि ठुलो सङ्ख्या छ। एउटा मात्रै कोठामा पकाउने, खाने, सुत्ने गर्नुपर्ने बाध्यता भएको साथीहरू पनि धेरै हुनुहुन्छ। 29 29 दिनसम्म आफूले भान्साबाटै निकालेको फोहोर पनि कोठैभित्र राख्न सक्ने अवस्था पनि छैन। त्यो बाध्यताले गर्दाखेरि जबरजस्त नचाहँदा नचाहँदै पनि सडकमा ल्याउनु पर्ने बाध्यता पनि छ। हामीले त्यो बुझेका छौँ भने कतिपय अहिले त अप्ठ्यारो अवस्था छ। हिजो सहज हुँदा बिहानै बेलुकै गाडीले उठाउँदा पनि जब गाडी लिएर जान्छ त्यसको 2 मिनट पछाडि फेरि सडकमा ल्याएर राख्ने गरेको पनि हामीसँग तितो यथार्थता पनि छ। त्यस कारणले गर्दा यहाँ एउटा बाध्यताको कुरा, व्यवस्थाको कुरा, अर्को चाहिँ तपाईँ हाम्रो हेलचक्राइको कुरा, यी दुइटै सँगै मिसिएर आएका छन्। यी विषयलाई म पछाडि राख्नेछु। प्रमुख सचिवज्यू गइहाल्नुभयो, उहाँले एउटा दुईवटा कुराहरू चाहिँ अरू ठाउँको अरू सहरमा काम गरेर आएको कारणले त्यहाँको बुझाइ भएर उहाँले केही कुरा राख्नुभयो होला, त्यसलाई मैले पछि छुट्न पनि सक्छ, पहिले करेक्सन गर्छु। देशभरिका सहरहरूमध्ये पोखरा मात्र एउटा सहर हो जसको हरेक घरमा सेफ्टी ट्याङ्की छ, जुन कुरा काठमाडौँमा छैन। काठमाडौँमा सबै चाहिँ ढलमै मिसाउने हो है। गुहेश्वरीमा अहिले एउटा ट्रिटमेन्ट प्लान्ट बन्दैछ, तर आजभन्दा अगाडि सबै ढल नै जाने अवस्था हो। तर पोखरामा जहिलेदेखि जुन जुन घरका नक्सा भएका छन् ती नक्साको भएका नभएका सबैले एटलिस्ट 2 आनाभन्दा बढी बनेका घरहरूमा चाहिँ आफ्नै कम्पाउन्डभित्र नै सेफ्टी ट्याङ्की बनाउनु भएको छ भन्ने नै हाम्रो बुझाइ छ। त्यस कारणले गर्दा सेफ्टी ट्याङ्की र सँगसँगै सानो ठुलो सोफिट पनि पोखरामा छ। र गएको हामीले अहिले जुन बिल्डिङ कोड बनाएका छौँ, यो बिल्डिङ कोड पछाडि त अनिवार्य रूपमा छतबाट निस्केको पानी पनि आफ्नै घर कम्पाउन्डभित्र सोफिटमा राख्नुपर्ने र रिचार्जको लागि व्यवस्था गर्नुपर्ने, सकेसम्म ढलान कम गरिकन आफ्नो घरको पानीलाई चाहिँ आफ्नो घर कम्पाउन्डमै त्यसलाई रिचार्ज गर्ने व्यवस्था मिलाउनु पर्ने व्यवस्था पनि गरिएको छ। जसको कारणले गर्दा मलमूत्रका सन्दर्भमा सोझै ढलमा मिसाउने अथवा लगेर खोल्सामा नदीमा फाल्ने काम पोखरामा छैन। त्यसका लागि ट्याङ्करमा भरिएपछि ट्याङ्करमा लिएर गएर निश्चित ठाउँमा फाल्ने व्यवस्था पनि गरिएको छ। त्यसो भएर पोखरामा चाहिँ यो सोझै ढल भनौँ न घरको चाहिँ बाथरुमको पानीहरू चाहिँ ढलमा गएर त्यो चाहिँ हाम्रा खोला खाल्सीमा नदीमा पनि गएका छन्, तर मलमूत्र गएको छैन। यो कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो। अर्को कुरा, फोहोरको प्रकृति हाम्रो 3 थरी छ। एक थरी अस्पतालको फोहोर, जसलाई हामी हस्पिटल वेस्ट भन्छौँ, त्यो चाहिँ असाध्यै खतरनाक हुन्छ। त्यहाँभित्र कतिपय मानव भ्रूण पनि हुनसक्छ र कतिपय एकदम खतरनाक औषधि लगाइएको सिरिन्जहरू पनि हुनसक्छ। त्यस कारणले गर्दा अस्पताल जन्य फोहोरलाई अरू जनरल फोहोरसँग मिसाउन पाइँदैन, त्यो इन्टरनेसनल प्रोटोकलको कुरा हो। त्यसो भएको हुनाले पोखराभित्रको पनि सबै हस्पिटल जन्य फोहोरहरूलाई हामीले उठाउने सिस्टम नै छुट्टै छ, पार्टी नै छुट्टै छ, गाडी नै छुट्टै छ र त्यसलाई निश्चित ठाउँमा त्यसलाई इन्सिनेटरबाट डढाउने काम गरिन्छ। यसलाई अहिले हाम्रा भइरहेका ल्यान्डफिल साइटमा अथवा डम्पिङ साइटहरूमा अथवा अरू फोहोर भएका ठाउँमा मिसाइएको छैन। यो कुरा चाहिँ दुईटा कुराहरू चाहिँ यहाँहरूले बुझिदिनु पर्यो। त्यसपछिको फोहोर भनेको चाहिँ अहिले हाम्रो घरबाट निस्कने फोहोरहरू जति छ, यसमा हाम्रो बुझाइ भनेको भान्साबाट निस्कने, घरबाट निस्कने, कल कारखानाबाट निस्कने फोहोर मात्रै हाम्रो बुझाइ होला। तर यो फोहोर मैला भनेको विषय के हो भने जसरी आकाशबाट परेको पानी तपाईँ हाम्रो घरमा, समाजमा, बाटोमा जहाँसुकै पानी अल्टिमेटली नदी हुँदै समुद्रमा पुग्छ नि, त्यसरी नै सहरभित्रको सबै खालका फोहोर तपाईँ हामीले बढारेर बाहिर निकालेकोदेखि लिएर तपाईँ हाम्रो घर बनाउँदाखेरि निस्केका काठका, इँटाका, ढुङ्गाका टुक्रादेखि लिएर कसरी बढारेको धुलो सबै अन्तिममा जाने ठाउँ भनेको त्यही ल्यान्डफिल साइट हो। हामीलाई लाग्छ फोहोर भनेको दुई चार झोला हामीले निकालेको मात्रै होला, त्यस्तो होइन। निकै ठुलो क्वान्टिटीमा निर्माण सामग्रीहरूको निस्केको चिज पनि, जस्तो हामी घर बनाउँदा बनाउँदै गऱ्यौँ, बाँकी रहेको निकालिदियौँ, त्यति मात्रै होइन। तपाईँ हामीले जिन्दगीभरि लगाएको कपडाहरू, जुत्ताहरू, डस्ना, यो त्यो भन्नुहोस् न, ती पनि कुनै न कुनै ढङ्गले निस्केर फोहोरमै आउँछ। अघि पछि त निकालेकै थियौँ। यस्तो विषम परिस्थितिमा त पुरानो त्यो डस्नाहरू होइन, त्यस्तो चिज त बाटोमा नल्याइदिए हुन्थ्यो नि। त्यहाँ न्युरोमा जानुभयो भने अहिले 10-11 ठाउँमा पुरानो डस्ना पनि फालेको हामी देख्छौँ होइन। यी लगायतका मान्छेले प्रयोग गर्न छोडेका सबै चिज कुनै न कुनै ढङ्गले बाहिर निस्कन्छ र त्यो निकाल्ने ठाउँ चाहिँ लैजाने ठाउँ भनेको फोहोर फाल्ने ठाउँ नै हो, जसलाई हामीले डम्पिङ साइटका रूपमा बुझ्न सक्छौँ, फोहोर फाल्ने ठाउँका रूपमा बुझ्न सक्छौँ, फोहोर मैला थुपार्ने ठाउँका रूपमा बुझ्न सक्छौँ, विविध हिसाबले बुझ्न सक्छौँ। संसारभरि करिब 3 दशकभन्दा अगाडि चाहिँ यसरी नै उत्पादन भएका सबै फोहोरलाई मानव बस्तीभन्दा अलिक पर कम प्रयोग हुने ठाउँमा काहीँ न काहीँ थुपार्ने नै चलन रहेछ। यदि आज फोहोर त्यहाँ लोकल्ली हडताल भयो भने जर्मनीबाट फोहोर किन्छ भन्ने हामीले सुनेका छौँ, पढेको कुरा होइन। यसरी फोहोरलाई पनि मोहरमा बदल्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रा कतिपय विज्ञहरूले भनेको पनि हामीले सुन्दै आएको विषय थियो। कुरा त धेरै सुनियो, तर गरेको छ त कहाँ होइन। यही कुराको बिचमा हामी निर्वाचित, अहिलेको टिम निर्वाचित भएर आइसकेपछि हामीले शपथ ग्रहण गरेको भोलिपल्ट ठुलो डेलिगेसन आयो। फोहोर मैलाका लागि टेन्डर भएको थियो। खबरदार, त्यो टेन्डर अनुसारको फोहोर विसर्जन गर्ने ठाउँमा हामी लान दिँदैनौँ। यो थियो वडा नम्बर 33 को टिमुरपाटन, जसका लागि टेन्डर भइसकेको थियो, तर त्यसमा एउटा मात्रै पार्टी परेको थियो। त्यसका बारेमा अरू ओभरसाइट एजेन्सीले पनि क्वेसन मार्क गरेको थियो। सँगसँगै एकातिर त्यसको निदान हुने क्रम त थिँदै थियो भने अर्कोतिर चाहिँ जहाँ लैजाने भनेको त्यहाँबाट कुनै पनि हालतमा कुनै पनि मूल्य चुकाएर हामी यहाँ ल्याउन दिँदैनौँ भन्ने कुरा भइसके पछाडि हामीले त्यो प्रोसेसलाई अगाडि बढाउन सकेनौँ। के भयो? त्यही भन्दैछु मैले, के के भइरहेछ भन्ने थाहा पाउनु परेन। 25 वर्षलाई पुग्ने ल्यान्डफिल साइट वडा नम्बर 14मा बनाएको थियो। त्यो अरू 5-6 वर्षलाई पनि पुग्ने अवस्था थियो, तर हामीले 2 किलोमिटरको डिस्टेन्समा एयरपोर्ट भएको कारणले गर्दा हामीले त्यहाँ एयरपोर्टको नजिक भएको कारणले गर्दा ल्यान्डफिल साइट सार्नुपर्ने भयो, अन्यत्र ठाउँ खोज्नुपर्ने भयो। त्यसपछि हामीले प्रधानमन्त्री कार्यालयबाट जनवरी 1 तारिकको लागि हामीलाई डेट दियो र हामीले अब कहाँ सार्ने भनेर धेरै ठाउँ खोज्यौँ। अहिले पछाडि देखाइन्छ दर्जनौँ ठाउँमा जाँदाखेरि हाम्रो घर अगाडिको फोहोर उठाउनै पर्छ, तर हाम्रो वडामा ल्याउन दिँदैनौँ। रियालिटी यही हो। तमाम ठाउँमा यही खालको कुरा नभइसकेपछि अन्यत्र हिजो पनि हामीले कोरोनाको बेलामा पनि लास गाड्ने ठाउँमा पनि हामीले सपोर्ट गरेकै हो। अहिले पनि हामीलाई चाहिँ केही केही ठाउँहरू, केही अप्ठ्यारो ठाउँहरू छ जहाँ बस्ती अप्ठ्यारो छ, यो खाल्टो जस्ताको तस्तो तपाईँहरू पुर्नुहोस् र यसलाई माथिसम्म ल्याउने कुरामा सहयोग गर्नुहोस्, बरु हामी केही अप्ठ्यारो पर्छ भने पनि सहन्छौँ भन्ने हिसाबले स्थानीय साथीहरूले भन्नुभयो। धेरै लामो छलफल पछाडि वडा नम्बर 32 को लामे हालमा हामीले अस्थायी र टेम्पोररी ल्यान्डफिल साइटको रूपमा चाहिँ 14 नम्बरमा भइरहेको कुरालाई त्यहाँ सार्यौँ। त्यो हामीले बढीमा 1 वर्षभित्रमा त्यहाँबाट सक्छौँ भन्ने नै थियो। र सँगसँगै हामीले अब स्थायी प्रकृतिको फोहोर प्रशोधन केन्द्र जसलाई हामीले वेस्टबाट इनर्जी बनाउने भनेका छौँ, बिजुली बन्न सक्छ, ग्यास बन्न सक्छ, मल बन्न सक्छ भन्ने कुराहरूको रिसर्चबाट प्राप्त भएको कुरा अनुसार हामीले ठाउँहरू खोज्यौँ। एउटा समिति बनाएर कहाँ उपयुक्त छ भनेर हेर्दै जाँदाखेरि वडा नम्बर 33 को झाँक्री खोला, देब्रेबर झाँक्री खोला होइन, त्यो ठाउँमा करिब 100 रोपनीभन्दा बढी जमिन छ, वरपर वातावरणीय हिसाबले पनि जङ्गल छ, बस्तीभन्दा माथि छ र त्यो चाहिँ यदि राम्रो हुनसक्छ भनिसकेपछि हामीले लामो छलफलपछि त्यसलाई, त्यो ठाउँलाई सुरक्षित गरेर त्यसलाई रोका राख्न लगायौँ। त्यसको लामो प्रोसेस रह्यो। सङ्घीय मन्त्रालयबाट त्यसलाई चाहिँ रोका राखेर धेरै समयपछि त्यो ताँ कार्यालयबाट गर्न सकिने भएको हुनाले सबैलाई फाइल पठाइएको छ भने यसरी धेरै लामो प्रोसेस हुँदै हुँदै जाँदा हामीले इन्टरनेसनल टेन्डर गऱ्यौँ। हामीसँग प्रतिदिन 188 टन, यहाँलाई थाहा छ, ठुलो गाडीले पनि सिमेन्ट बोक्ने गाडीले 21 टन बोक्छ होइन, सानो गाडीले 10 टन बोक्छ, हाम्रो फोहोर बोक्ने गाडीले 4 टन बोक्छ। एक दिनमा 188 टन फोहोर पोखरामा 2022 को रेकर्ड अनुसार छ। आजको दिनमा भन्नुहुन्छ भने देशभरिका सहरहरू माइनस जनसङ्ख्या छ, पोखरा प्लस जनसङ्ख्या छ। यो भनेको पोखरा दिन प्रतिदिन जनसङ्ख्या बढिरहेको सहर हो। त्यसो हुँदा हामीसँग पर डे 250 टनको वरपर फोहोर छ। भनिसकेपछि यति धेरै फोहोर जब हामीसँग छ भने यसलाई पुग्ने खालको मसिन राखेर त्यहाँबाट बिजुली निस्कन्छ कि, त्यहाँबाट ग्यास निस्कन्छ कि, कति मल निस्कन्छ, यो खालको तपाईँसँग के प्रस्ताव छ लिएर आउनुहोस् भनेर अन्तर्राष्ट्रिय टेन्डर गऱ्यौँ। त्यो मध्येबाट 21वटा पार्टीले फर्म लैजानु भयो। बुझाउने बेलामा त्यसको धेरै प्रोसेस भएको हुनाले हामीले सक्दैनौँ होला भन्ने भएर होला जम्मा 5वटाले बुझाउनु भयो, 5वटा मध्ये 3टा मात्रै क्वालिफाइड हुनुभयो र 3टा मध्येबाट एउटा अवार्ड भयो। त्यो अवार्ड भएको पार्टीले युरोपियन टेक्नोलोजी अनुसारको हामी ग्यास वा बिजुली निकाल्छौँ अथवा त्यसको आवश्यक कुराहरू गर्छौँ भन्ने हिसाबले प्रोसेस अगाडि बढाएर नेपाल सरकारले तोकेको PPP ऐन अन्तर्गतको प्रोसेस सुरु गर्दा गएको मङ्सिरमा मात्रै यो प्रोसेस टुङ्गियो र अस्ट्रेलियामा बस्ने NRN र त्यहाँका विदेशी साथीहरू सहितको टिमले युरोपियन टेक्नोलोजी सहितको यस्तो प्रोजेक्ट हामी बनाउँछौँ भनेर उहाँले जुन ल्याउनु भएको थियो, त्यो प्रोसेस अगाडि बढेको छ। एकात्रै यो बढेर गयो, तर त्यहाँ चाहिँ हामीले भनेको ठाउँमा रोका मात्र राखेको, त्यहाँ पैसा तिरेको छैन, सरकारको पैसा गएको पनि छैन। अब यहाँ करोडौँ भ्रष्टाचार गरे भन्ने कुराहरू पनि छ, जहाँ एक रुपियाँ तिरेको छैन, त्यहाँ कसले कसरी होइन, त्यहाँ कस कसको नाम जोडिएको पनि हामी देख्छौँ। आजसम्म नेपाल सरकारको एक रुपियाँ त्यहाँ परेको छैन, जग्गा चाहिँ रोका राखिएको छ। अब हामी त्यहाँ बनाउनै दिँदैनौँ भन्ने पनि साथीको कुरा छ। त्यो आदि कुरा कहाँ हामी प्रशोधन केन्द्र बनाउँछौँ भन्ने कुरा चाहिँ चुनावपछि कुरा गरौँला। 33मा गर्छौँ कि 18मा गर्छौँ कि 7मा गर्छौँ कि 8मा गर्छौँ कि 33वटा वडामध्ये काहीँ न काहीँ त गर्नु पर्यो। त्यो प्रशोधन केन्द्र बनाउने कम्पनी चाहिँ फाइनल भएको छ। यस्तो चिज बनाउने भन्ने कुराहरू पनि निदो भएको छ, त्यसका लागि बजेट पनि तय भएको छ, प्रोसेस पनि सकिएको छ, ठाउँ मात्रै बाँकी छ। त्यो हामी थाहै कुरा हो, त्यसका लागि पछि कुरा गर्नेछौँ। पानी लिनुहोस् है। अब बाँकी रह्यो त्योभन्दा बाहेकको कुरामा चाहिँ अहिले उठाइरहेको ठाउँ कहाँ लैजाने त भन्दाखेरि आउने साउनसम्म 32मा हामीले पटक पटक म्याद थपेका छौँ। त्यसका लागि जुन वडाले स्थानीय रूपमा हामीलाई सपोर्ट गरेको छ, विगतमा 14मा हुँदाखेरि पनि महानगरपालिकाको रेगुलर बजेट बाहेक थप 5 करोड बराबरको चाहिँ लोकल त्यहाँको स्थानीय विकास निर्माणका लागि महानगरपालिकाले बजेट छुट्याउँदै आएको छ र त्यो चाहिँ काम पनि गर्दै आएको छ होइन। त्यो बाहेक पनि अरू एडिसनल ठुला प्रोजेक्टहरूदेखि लिएर अरू कुरामा पनि महानगरपालिकाले साथ सहयोग गर्दै आइरहेको परिवेश पनि हो। त्यही बिचमा हामीलाई साउनसम्म करिब करिब 32को अहिले जुन भरिएको अवस्था छ त्यसले पुग्ने थियो र साउनसम्ममा यो नयाँ पार्टीले पनि सम्पूर्ण चिज हाम्रो तयारी नै आउने हो। जमिन सम्याएको अवस्थामा हामीले नट बोल्ट नै कस्ने हो, मेसिन चाहिँ कलकत्ताबाट यहाँ आउन जति लाग्छ त्यति नै हो। इन्स्टल गर्दाखेरि बढीमा 7-8 महिनाभित्रमा चाहिँ हामी सबै नै काम गर्न सक्छौँ भन्ने उहाँहरूको एसोरेन्स पनि थियो। उहाँहरू त अझ त्योभन्दा कम भन्नुहुन्थ्यो, हामीले कम्तीमा 7-8 महिनामा काम सुरु होला भन्ने हिसाबले सोचेका थियौँ र 7-8 महिनालाई त्यो खाल्टो पुग्नेवाला पनि थियो। तर 22-23 गतेको 23-24 गतेको मुभमेन्ट पछाडि यति धेरै फोहोर नयाँ जेनेरेट भयो जसको कारणले गर्दा त्यसमा त्यो खाल्टो एकैचोटि भरियो होइन। 2 दिनका कारणले गर्दा जसो हाम्रै महानगरपालिकाको 50-60 वर्षदेखिको कागजपत्रहरूदेखि लिएर सबै कैयौँ ट्रक फोहोर उत्पादन भयो भने होइन, यहाँ एउटा डढेको भाटभटेनीको गाडी पनि देख्नुहुन्छ यहाँ तपाईँले, सडकमा थियो, हामीले तानेर ल्याएर यहाँ राखेको छौँ। उहाँहरूले ठुलो हिसाबले भनेको मैले 5वटा गाडीले 31-32 दिनसम्म लगातार त्यहाँ चाहिँ त्यहाँको खाद्यान्न अरू चिज डढेको चिज बोक्नुभयो भनेपछि यति धेरै फोहोर चाहिँ नयाँ सिर्जना भयो, जसको कारणले गर्दा 7-8 महिनालाई पुग्ला भनेको ठाउँ चाहिँ एक महिनामै भरियो। हामीले कुनै वैकल्पिक व्यवस्था गरिसकेको अवस्था पनि थिएन। अनि हामी ठाउँ खोज्न हिँड्यौँ। त्यसको अवस्थामा चाहिँ के भयो भने कसैले बन्चरे डाँडो देखाएको छ, कसैले चाहिँ कहाँको देखाएको छ र एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा 33 नम्बरमा अलिकति स्थानीय साथीहरूसँगको बुझाइले एउटा सानो घटना पनि घट्यो, जसको कारणले गर्दाखेरि चाहिँ 33मा हुँदैन भने 32मा हुँदैन, 32मा हुँदैन भने 31मा हुँदैन, 31मा हुँदैन भने यहाँ हुँदैन, त्यहाँ हुँदैन, होइन? यस्तै खालको कुराले गर्दाखेरि हामीले नयाँ ठाउँमा विसर्जन गर्न सकेनौँ। त्यसपछि रात दिन विभिन्न ठाउँमा हामीले प्रयत्न गर्दै जाँदाखेरि पनि विसर्जन गर्ने ठाउँ नपाइसकेपछि सडकबाट हामीले फोहोर उठाउन सकेनौँ। त्यो नउठाएको अवस्थामा पनि खास गरी लेक साइड र अरू संवेदनशील ठाउँहरूको उठाएर वैकल्पिक व्यवस्था पनि हामीले कतिपय ठाउँमा गरेका छौँ। त्यो बाध्यता थियो, होइन? त्यसलाई पनि किन गऱ्यौँ भनेको पनि हामीले देखेका छौँ। त्यस्तो कुराभन्दा माथि उठेर जब सहमतिको नजिक हामी पुग्छौँ, ल भोलिबाट त अब गाडी आउने भयो, पठाउन सकिने भयो भन्छ, रातभरिमा अघिल्लो दिन बसेर सहमति गरेकै साथीहरू मध्येबाट फेरि अर्को कुरा आउँछ। यसमा खास गरिकन योभन्दा अगाडि पनि हामीले राजनीतिक दलहरूलाई राखेर स्थानीय प्रशासन राजनीतिक दल जोइन्टली पनि बसेर सबैले साथ सहयोग गर्छौँ पनि भन्यौँ, तर माथिबाट हामी सहमति गरेर जान्छौँ, तर दलकै साथीहरूले तल फेरि यो त हुँदैन भनेर सङ्घर्ष समिति बनाइहाल्नुहुन्छ। यसको कारणले गर्दाखेरि अहिलेसम्म दर्जनौँ ठाउँमा हामीले पहल प्रयत्नहरू गऱ्यौँ। करिब करिब भोलिबाट चाहिँ काम हुन्छ भन्ने ठाउँले हामी पुग्यौँ, तर जहाँसुकै अवरोध भयो। त्यो भइसकेपछि त अब त धान्नै नसक्ने अवस्थामा पुगिसक्यो। पानी परेको छैन र हो, यदि पानी पर्ने हो भनेदेखि चाहिँ महामारी हुन सक्नेदेखि लिएर धेरै खालको अप्ठ्यारो पनि पर्छ। अर्को तपाईँ हाम्रो सहर पर्यटकीय राजधानी पनि हो, त्यस कारणले गर्दा कुन सहरमा फोहोर छैन, कुन घरमा फोहोर छैन, तपाईँ हामी को छ बिहान उठ्दाखेरि चाहिँ तपाईँ बाथरुम नगइकन म 3 दिन बस्न सक्छु भन्ने हामी कोही छौँ? छैनौँ नि। सबै ठाउँमा छ, तर यसलाई व्यवस्थापन गर्नु पर्यो। अहिले हामीले गर्न खोजेको अल्पकालीन हो, डम्पिङ नै गर्ने हो, होइन? तर हामीले स्थायी प्रशोधन केन्द्र चाहिँ बनाउने प्रोसेस सिद्ध्याएरै बसेका छौँ। त्यस कारणले गर्दा यो हामी अब स्थायी प्रशोधन केन्द्रतिर पनि हामी क्रमशः जान्छौँ भने अहिले अब जुन जुन ठाउँमा अहिले तयारी गरेका छौँ हामीले, यहाँहरू सबैलाई थाहा छ, स्थानीय रूपमा मेरो मेरो वडामा कुरा भइरहेछ भने तपाईँहरू सबैले बुझ्नु भएको छ। त्यो मध्येको सबैभन्दा प्रायोरिटीमा रहेको 1 2 3 गरेर हामीले प्रायोरिटी छानेका छौँ। ती ठाउँमा अब भरे भोलि पर्सिदेखिबाट जब गाडी आउन थाल्छन् त्यसमा अवरोध नगरिदिनु होला, बुझेर पनि बुझ पचाउने कुरा नगरिदिनु होला। आफ्नो कार्यकर्ताहरूलाई सबै राजनीतिक पार्टीहरूले हामीले मम गरेका छौँ। महानगरपालिकाले वातावरण पर्यावरणको क्षेत्रमा चाहिँ कुनै पनि असर नपर्ने गरिकन, त्यहाँको भौगोलिक अवस्था हेरिकन, भोलि बर्खाको बेलामा पनि पानी खोला आउने आदि कुराहरू चाहिँ नहुने गरिकन आजको आजै 4 बजीसम्म फोहोर राख्ने, 4 बजीभन्दा माथि 10 सेन्टिमिटर माटो राखेर त्यसलाई पुर्ने, होइन? कतिपय ठाउँमा पहिलाको यहाँ बाछी बुढामा नपुर्ने भएको कारणले गर्दा हरिया माखा हामीसँग यहाँसम्म आएको थियो भनेर पुरानो कुराहरू गरेको पनि हामी देख्छौँ। र हामीले गएको 3 वर्ष सुरुमा हामीले 5 सेन्टिमिटर पुरेका थियौँ, पछिल्लो अवधिमा 10 सेन्टिमिटर पुरेर आजको आजै 4 बजेपछि 4 बजेभन्दा पछाडि गाडी नजाने, 4 बजेपछि चाहिँ माटो पुर्ने र अरू केमिकल र अरू चिजहरू पनि पुर्ने गरिकन व्यवस्था गरेका हौँ। त्यसमा पनि अझै केही सुधार गर्नुपर्ने छ भनेदेखि वातावरण शाखाले त्यो पनि कमिटमेन्ट गराउँ र कुनै पनि वातावरण पर्यावरणमा अप्ठ्यारो नपर्ने गरिकन सहरको अहिले मुख्य सिटी क्षेत्रको वडा नम्बर 18 देखि 33 सम्म खास समस्या छैन है। घर घरको फोहोर पनि मलखातामा राख्नुहुन्छ, प्लास्टिक जन्य कुराहरू चाहिँ 1 वर्षपछि गाडी आयो भने पठाउला भनेर व्यवस्थापन गर्नुभएकै छ। 18 देखि 33 वर्षको वडाहरूमा लेखनाथको चाहिँ सम्म भएको वडाहरूमा पनि खास सडकमा फोहोर निकाल्नु भएको छैन है, घर बारीमै कतै व्यवस्थापन गर्नुभएको छ, अप्ठ्यारो सहनु भएको छ। तर कोर सिटीभित्र अहिले हुँदाहुँदै त अस्तिदेखिबाट त सडकको बिचमै ल्याएर फाल्दैन, केही जनप्रतिनिधिहरूको घर घरमा लगेर फाल्दैन, यस्तो गरेको पनि देखिएको छ। यो समाधानको विषय होइन। अब हामी अन्तिम अवस्थामा छौँ। मर्ता तो क्या नै करता भन्ने चाहिँ एउटा हिन्दीमा उखान पनि छ। अब हामी जबरजस्त उठाउनु पर्ने अवस्थामा पनि छौँ। यो आज मात्रै भएको हो होइन, 3 वर्ष अगाडि पनि यो भएको हो, 2 वर्ष अगाडि पनि भएको हो। सम्झनुहोस् त, हामी छिटो बिर्सन्छौँ। एक हप्ता नउठिसके पछाडि अनि प्रशासनको उपस्थितिमा ल हामी विसर्जन पनि गरेका छौँ। विगतमा थुप्रै मुद्दा मामिला पनि भएका छन्, हामीले पछि फिर्ता पनि लिएका छौँ है। यो त चुनावको बेला छ, त्यस कारणले गर्दा अहिले भर्सक स्थानीय प्रशासनले पनि बल प्रयोग गर्ने कामहरू चाहिँ नगरौँ है भन्ने उहाँहरूको कुरा थियो। हामीले पनि हुन्छ हजुर भन्दै चाहिँ अहिलेसम्म सकेसम्म समझदारीमै कहाँ गर्न सकिन्छ, कसैलाई असर नपर्ने गरिकन भन्ने प्रयत्न गरेर आजसम्मको दिनसम्म आएका छौँ। र म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने हामीले ठाउँ खोज्ने कामहरू सकेका छौँ। कमिटमेन्टमा के जाहेर गर्न चाहन्छु भने प्राविधिक हिसाबले, वातावरणीय पर्यावरण हिसाबले कुनै पनि अप्ठ्यारो नपर्ने गरिकन छिमेकी साथीहरूलाई त्यो फोहोर फालेको कारणले गर्दा त्यहाँ बस्न नसकिने अवस्था सिर्जना हुनै हुँदैन, किन भन्दा मानवीय मूल्य मान्यता र बाँच्न पाउने अधिकार प्रमुख हो। त्यस कारणले गर्दा स्थानीय साथीहरूलाई अप्ठ्यारो पर्ने गरिकन हामी त्यो गर्दैनौँ। त्यसपछि यो अस्थायी हो, यो केही महिनाका लागि मात्रै अहिले गर्दैछौँ, स्थायी प्रक्रिया चाहिँ सुरु भइ नै सकेको छ। त्यस कारणले गर्दा यदि त्यो प्रक्रियामा जान सकेनौँ भने यो त क्षतिपूर्ति र अरू विषयहरू पनि जान्छ र यो नगरी नहुने विषय नै हो। आज नगरी भोलि गर्नुपर्छ, भोलि नगरी पर्सि गर्नुपर्छ। हरेक सहरमा फोहोर छ, फोहोर व्यवस्थापन नगरी हुँदैन। सबै सहरले डम्पिङ गरिरहेछ। काठमाडौँका 17वटा नगरपालिकाहरूको एकमुष्ट बञ्चरे डाँडा लैजाने भएको हुनाले त्यहाँ कुनै नगरपालिकाको पर्टिकुलर काठमाडौँ, ललितपुर, भक्तपुर अथवा होइन कागेश्वर अथवा चाहिँ होइन तारकेश्वर कसैको भन्ने विषय रहेन। सहरी विकास मन्त्रालयले त्यहाँ जिम्मेवारी लिएर गरिरहेछ। यहाँ त माथिको सरकार पनि कुरा रहेन। प्रदेश सचिवको कुरा सुनिहाल्नुभयो, सबभन्दा नजिक छ हाम्रो सरकार भन्नुभएको छ, नजिक पोखरा त पोखरै छ होइन, तर हाम्रो अलि कमै भेट हुन्छ। त्यसो हुँदा यहाँ सबै राजनीतिक दलको हाम्रो नेता साथीहरू यहाँ हुनुहुन्छ। चुनावको बेला छ, हजुरहरूलाई पनि टेन्सन छ, यदि हुन्छ भनिदिइहाल्यो भने भोट घट्ला कि भन्ने डर छ, तर भोटभन्दा पनि जनस्वास्थ्यको कुरा चाहिँ मेजर रह्यो। त्यस कारणले गर्दा भोट तपाईँ हामी सँगै एकसाथै सेयर गरौँला। सबैले आज यहाँ जे कमिटमेन्ट गर्छौँ तलसम्म हाम्रा पार्टीका कोही पनि साथीहरूले यसमा अवरोध खडा गर्नुहुन्न भन्ने हजुरहरूको प्रतिबद्धता रहोस्। स्थानीय प्रशासनले पनि हामी आवश्यकता अनुसारको सहयोग गर्छौँ भन्ने कुरा रहोस्। र अझ म अझ बढी कमिटमेन्ट चाहिँ सम्पूर्ण पोखरावासी दाजुभाइ दिदीबहिनीहरूको लिन चाहन्छु। नागरिक समाजको तर्फबाट सबैको लागि प्रतिनिधित्व गर्दै अहिले हाम्रो रामबहादुर सर र अरू साथीहरूले यसमा आफ्नो धारणा पनि दिनुहुनेछ। नागरिकको तर्फबाट पनि हामी सबै जिम्मेवार बनौँ। अब धेरै दिन थप्ने ठाउँ छैन, मैले अस्ति लेखेकै छु, शनिबारसम्ममा हामी एट एनी कस्ट गाडी रेगुलर आउने व्यवस्था चाहिँ मिलाउँछौँ नै, त्यो नमिलाइ सुखै छैन। त्यसो हुँदा त्यो वातावरण मिलाउनका लागि हजुरहरू सबैले साथ सहयोग दिनुहोला।